दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। सुन्नुहोस् मुख्य समाचार। विधेयकमा एउटै मत बनाउन काङ्ग्रेस एमालेको कसरत। रातो बाँदर पहिलो पटक कृषि हानिकारक वन्यजन्तुमा घोषणा। स्यानिटरी प्याडमा लुकाएर सुन ल्याउने महिला तस्कर समूहको कोर टिम सदस्य। 27 वर्ष अघि सरकार टिकाउन भएको भ्रष्टाचार सेम अहिले ठ्याक्कै त्यस्तै भएको अवस्था। यी सम्पूर्ण विषयमा जानकारी। सांसद गुरुङको निलम्बन हटाउँदा कानुनी सिद्धान्त प्रतिकूलताको आकाश के हो भनेर छलफलको विषय भइरहेको अवस्था। U19 महिला विश्वकप मलेसिया विरुद्ध शानदार जित निकाल्ने लक्ष्यमा नेपाल। काठमाडौँ महानगरका 60% सवारी प्रदूषित। 6 महिनामा काठमाडौँ महानगरको खर्च जम्मा 17%। खैरो हिरोइन सहित नागढुङ्गाबाट 3 जना पक्राउ। सिराहामा 8 दिनदेखि बेपत्ता महिलाको शव पोखरीमा फेला। टेकबहादुर गुरुङको निलम्बन फकुवा गर्ने फैसला पुनरावलोकन हुने अवस्था। रविको मुद्दामा सरकारी वकिलको न्यायाधीशलाई भने तपाईले हेर्न मिल्दैन, रिभ्यू लिनुहोस्। वामदेवले भने एमालेमै जाने भइयो, तर केही साथीहरू माओवादीमा जान्छन्। लोक सांस्कृतिक प्रतिबन्धले समग्र देश विकासमा टेवा पुग्छ, उपप्रधानमन्त्री सिंह। असनमा आगलागी 35 लाखको क्षति। गरिब विकासमय र गरिमामय विकासको बैंकले डेबिट र क्रेडिट कार्ड मार्फत सुरक्षित रूपमा अनलाइन भुक्तानी गर्न सकिने। अब के हुन्छ भन्ने विषयमा सबैको ध्यान आकर्षण। अब सुन्नुहोस् समाचार विस्तारमा। रवि लामिछानेको ऋण प्रकरणमा सरकारी वकिलको गम्भीर दाबी। मुद्दा हेर्न हेर्न भनेको होइन, हेर्न पर्दछ, यसमा कसरी हेर्ने भन्नेमा गम्भीर छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुनचेक बहस दोस्रो दिन सरकारी वकिलहरूले बुटवल 11 को ठेगानामा सुप्रिम सहकारीबाट लिएको ऋण लामिछानेले नै लिएको दावी गरेका छन्। थुनचेक बहसको दोस्रो दिन सरकारी वकिलले कागजपत्रका आधारमा उक्त ऋण गोर्खा मिडिया नेटवर्कमा गएको र लामिछानेले नै चलाएको दावी गरे। गोर्खा मिडिया नेटवर्कको पुँजी बढाउँदा 15% सेयर बापत 1 करोड 80 लाख रुपियाँ लगानी गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। त्यही अनुसार सहकारीबाट रविले ऋण लिएर लगानी बापत गोर्खा मिडियामा दिएको सरकारी पक्षको दावी छ। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा लामिछानेले बुटवल 11 को ठेगानामा फर्जी ऋण खडा गरी रकम निकालेको उल्लेख छ। लामिछानेले भने आफू उक्त ठेगानाको व्यक्ति नभएको जिकिर समेत गरेका छन्। सरकारी वकिलहरूले यसलाई सङ्गठित अपराध बताउँदै लगभग 29,000 निष्पक्षताकर्ताको पैसा डुबेको र सहकारी ऐन विपरीत कारवाही गर्नुपर्ने धारणा राखेको बताएका छन्। बिहिबार थुनचेक बहस सुरु भए लगतै न्यायाधीश प्रसाद कुमार योगीको निष्कर्षमा माथि प्रश्न उठाउँदै सरकारी वकिल सहकारीको पीडितको पक्षबाट बहस गरेका वकिलहरूले थुनचेकको बहसको पहिलो दिनमै न्यायाधीशले न्यायिक हिरासतमा नपठाई परिवारको जिम्मा लगाउन भन्दै योगी र बिहिबार थुनचेक बहस गर्ने नहुने माग गरेका थिए। तर थुनचेक बहस भनेको प्रतिवादीलाई पूर्व पक्षका लागि थुनामा पठाउने, जहाँ धरौटी वा हाजिरी जमानीमा छाड्ने भन्ने आदेशका लागि भएको, तर न्यायाधीशले पहिलो दिनमै परिवारको सदस्यको जिम्मा लगाएर कस्तो आदेश आउँछ भनेर सङ्केत गरिरहेको सरकारी वकिलले दावी गरेको छ। तर न्यायाधीशले माग स्वीकार नगरी इजलासमा बसेपछि बहस अगाडि बढ्यो। बिहिबार पनि बहस सकिएन र हेर्दा हेर्दैमा रह्यो। अब के हुन्छ भन्नेमा बहस सकिएको छैन, बहसपछि नै सबै टुङ्गो लाग्नेछ। उनले 15% सहकारीमाबाट लिएर गोर्खा मिडिया नेटवर्कमा हालेको पैसा 1 करोड 50 लाख हालेको पैसालाई पनि उनले गरेको हरकदमी नराम्रो भएको बताएका छन्। किनभने सेयर धनी चाहे 15% होस् चाहे 10% होस्, सेयर धनी हालिसकेपछि कुनै पनि व्यक्ति र कारोबारमा त्यसको हक अधिकार लाग्ने बुझिन्छ। तर त्यो लाग्नुभन्दा पनि अगाडि आफूले कुन ठाउँबाट पैसा लिएको भन्नेमा यहाँ रवि लामिछाने चुकेको देख्न सकिन्छ। रवि लामिछाने किन चुके त भन्ने विषयमा पनि यति बेला प्रश्न उठिरहेको छ। देउवालाई प्रचण्डको सन्देश, शशाङ्क र चन्द्रजीसँग भने जस्तो पार्टनरसिप हुन सक्छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँग सत्ता सहकारी हुन सक्ने बताएका छन्। हिजो बिहिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले केही दिन अघि चितवनमा विमानस्थलमा काङ्ग्रेस नेताद्वय शशाङ्क कोइराला र चन्द्रकान्त भण्डारीसँग भने जस्तो गरी पार्टनरसिप हुन सक्ने बताएका छन्। पार्टनरसिप भनेको के हो त? आखिर किन यसरी प्रचण्ड सत्ताको मोहमा डुब्न खोजिरहेका छन् त? यति बेला विपक्षीमा बसेर विपक्षीको मन जित्न भन्दा पनि कसरी के तरिका र के चाल खेलेर आफू कसरी सत्तामा पुगौँ भन्दा अरू प्रचण्डको ध्यान गएको छैन। पुग्दैन पुग्दैन, यति बेला हामीलाई सरकारको कुनै चासो छैन, तर सरकारले काम गर्नुपर्छ भन्ने उनको बाहिरको मुखे बोली बोले पनि तर भित्रभित्र भने कति बेला सत्ताको चाबी सम्हालौँ र कति बेला सत्तामा पुगौँ भन्ने उनलाई मनमा लागिरहेको छ। प्रचण्ड किन यसो गरिरहेका छन् भन्नेमा यति बेला सबैले हेरिरहेका छन्। के प्रचण्ड साँच्ची नै यो राजनीति मोहमा लागेकै हुन् त? उनले एउटा भने पनि अर्को काम गरिरहेको अवस्था छ। यो अवस्थामा पनि अब प्रचण्डको विश्वास कति गर्ने कति नगर्ने भन्नेमा नै उनका नेता कार्यकर्ताहरू दोधार परिरहेको अवस्था छ। काठमाडौँ महानगरले ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेको कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेको छ। काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष फ्रिजिङ फेस्टिभलका सन्दर्भमा ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेका कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेका छन्। चिनिया दूतावासका deputy chief of mission Wang सिंहले एक साता अघि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025 को फ्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलका कार्यक्रम गर्न अनुमति माग गरेका थिए। पत्रमा काठमाडौँ महानगरलाई सह आयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। लगतै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्न पार्क समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। तर पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। तर काठमाडौँ महानगरले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाफ पठाएको छ। अघिल्लो वर्षहरूमा पनि चिनिया दूतावास आयोजना भएको र गरिने यो कार्यक्रममा काठमाडौँ महानगरलाई सह आयोजक हुने गरी आयोजना गर्न पटक पटक अनुमति दिनुका पछाडि बाहिर चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीले गरेको ढिला सुस्तीका कारण रहेको र मेयर बालेन शाहको सचिवालयले स्रोतले जनाएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्मको क्षेत्रमा अस्तव्यस्त रहेको सडकका कारण सिङ्गो राजधानी नै धुल्यामे भएको छ। यस्तोमा उहाँहरूलाई पनि त्यहाँको स्थिति थाहा होस् भन्ने हिसाबले त्यस्तो जवाब दिएको हो। स्रोतले भन्यो, चिनिया कम्पनीका कारण समस्या भएको विषयमा सिधै गुनासो नभइसकेको तर यसबाट पनि उनीहरूलाई साङ्केतिक आवाज गर्न खोजेको बताएका छन्। चिनिया दूतावासले पठाएको पत्रमा जनवरी 26 देखि डिसेम्बर 31 सम्म ठमेल लाइट अफ 2025 कार्यक्रम अन्तर्गत 300 भन्दा बढी रातो लालटिन राखेर ठमेल सडकहरूमा सिगार्ने समेत भनिएको थियो। तर त्यो सबै सपना चकनाचुर पारेका छन् काठमाडौँका मेयर बालेन शाहले। बालेन शाहले अरू जस्तो होइन भन्दै उनले ठाडै जवाफ दिएका छन्, मबाट यो हुन सक्दैन, किनभने चिनिया कम्पनीले लिएको यो ठेक्का अहिलेसम्म पुरा हुन सकेको अवस्था छैन। अब यस्तो अवस्थामा पनि हामीले जहाँ भन्यो त्यहीँ र जस्तो भन्यो त्यस्तै काम गर्ने, तर उनीहरूले भने कुनै पनि काममा ध्यान नदिने। यस्तो अवस्थामा देशको हालत बिग्रिन हुने, त्यसैले यी ठेक्का पट्टाहरू जबसम्म पुरा हुँदैनन् तबसम्म आफूले जे भन्यो त्यही उनीहरूले भनेको पछि पछि कुराहरू नमान्ने, त्यही कुरा मान्नाले देशमा विकास नभएको भन्दै यस्तो जिक्री समेत गरेका छन्। कारमा पेस्तोल लुकाएर ल्याउने 4 भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पेस्तोलसहित गरिएको राति भीमदन्त नगरपालिका 6 ठेपुर नजिक पूर्व पश्चिम राजमार्गबाट 4 भारतीय नागरिकलाई पक्राउ गरेको छ। भारतीय UK 6 ARA 04826 नम्बरको कारलाई प्रहरीले टोलीले चेक जाँच गर्दा पेस्तोल फेला पारेको हो। कारको चालकको सिटको पछाडिको भागमा खल्तीमा पेस्तोल लुकाएपछि राखेको अवस्थामा फेला पारेको थियो। जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक उमेश राज जोशीले बताएका छन्। उनका अनुसार पेस्तोल फेला परेपछि कारमा सवार भारतको उत्तराखण्ड प्रदेशको उधमसिंह नगर जिल्ला प्रेमनगर खटीमा बस्ने 32 वर्षीय सञ्जय जेठी र वर्ष 34 का जीवन सिंह र वर्ष 32 का कोमल विष्ट र वर्ष 34 का उमेद सिंह अधिकारीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। कारमा भारतीय नागरिक हतियार सहित गएको गोप्य सूचना आधारमा प्रहरी उपनिरीक्षक चक्रराज जोशीको कमान्डरमा प्रहरी टोलीले राति 4 जनालाई हतियार सहित पक्राउ गरेको बताइएको छ। किन, के कारणले र कसको लागि यो हतियार बोकेर हिँडेको थियो भन्ने विषयमा पनि यति बेला छलफल चलिरहेको छ। यसरी भारतको दादागिरी, भारतको त्यहाँ रहेका सम्पूर्ण त्यहाँ रहेका मानिसदेखि राजनीतिक विश्लेषणदेखि सम्पूर्णमा भएको यो अवस्थालाई पनि नेपाल सरकारले गम्भीर रूपमा लिइरहेको छ र भारतले जसरी हेप्न खोजिरहेको छ त्यसरी नै विभिन्न प्रमुख प्रशासकीय रूपमा पनि काम गर्ने व्यक्ति सङ्गठनहरूलाई कडाइभन्दा कडाइका साथ रहनको लागि पूर्वाग्रह समेत गरिएको छ। यो पूर्वाग्रहलाई के भनिएको छ भने यसरी हुन नसक्ने। मधेसका दलहरू फुट्न प्राप्त उपलब्ध हुने र खुप्ने र गुम्ने भएको अवस्था चलिरहेको अवस्था छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिगमनकारी शक्तिहरू फेरि परिवर्तन र प्रगतिमान बदल्ने तयारीमा रहेको महसुस गर्न थालेका छन्। बिहिबार काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका छन्। उनले एकता, सङ्घर्ष र रूपान्तरणको माध्यमबाट नै संसद अघि बढ्ने उल्लेख गरे। उनले अहिलेका आवश्यकता क्रान्तिकारी र परिवर्तन शक्तिहरू बीचको एकता रहेको उल्लेख गरे। एकतासँग परिवर्तन विरोधी ताकसँगको विरुद्ध सङ्घर्षको आवश्यकता रहेको बताए। राजनीतिक प्रणालीमा सामाजिक र आर्थिक प्रणालीमा रूपान्तरणको आवश्यकता रहेको बताएका छन्। उनले भने एकता, सङ्घर्ष र रूपान्तरण तीन भाग हुन्। एकता, सङ्घर्ष र रूपान्तरणको माध्यमबाटै दुनियाँ अघि बढ्छ। अहिलेको आवश्यकता क्रान्तिकारी र परिवर्तन शक्तिहरू बीचको एकता हो। क्रान्तिकारीका परिवर्तनका उपलब्धिहरू गुम्ने खतरा भयो। प्रतिगमनकारी सशक्ति फेरि परिवर्तनलाई प्रतिगामी रूपमा बदल्ने तयारीमा छ। क्रान्तिकारी र परिवर्तनको शक्तिहरूको एकताको आवश्यकता छ। एकतासँगै परिवर्तन विरोधी तागतको विरुद्ध सङ्घर्ष आवश्यक छ। यो सङ्घर्षको राजनीतिक प्रणालीमा सामाजिक र आर्थिक प्रणाली रूपान्तरण गर्नुपर्नेमा उनले जोड दिएका छन्। यो देशमा जे हुन्छ हाम्रो देशमा नेपालमा हुन्छ भन्दै उनले यस्तो बताएका छन्। यहाँ हाम्रो देशमा आफ्नै देशमा मासुको निर्यात गर्नुपर्ने अथवा आयात गर्नुपर्ने अवस्था छ, तर नेपालले चाइनालाई मासु निर्यात गर्छु भनेर सम्झौता गरेको अवस्था छ। तर नेपालभित्र नै मासुको अभाव भइरहेको स्थिति छ। यस्तो अवस्था छ। चाइनासँग हात जोड्ने, इन्डियासँग हात जोड्ने, जता हुन्छ त्यतैसँग हात जोड्ने, हाती जोडेर यो देश चलाउने हो र के आफूमा हामी निर्भरता हुन नसक्ने हो र? हाम्रो देशका नेताहरूले जसरी काम गरिरहेका छन्, जसरी अहिले गर्ने आवश्यकताहरूलाई औँलाएका छन्, त्यो आवश्यकता ठिक उल्टो ढङ्गले चलिरहेको अवस्था देख्न सकिन्छ। किनभने हाम्रो देश पुर्खाले बचाएको कहिले पनि नझुकेको देश भनेर विश्वको सूचीको लिस्टमा नाम रहे तापनि हाम्रो देशका नेताहरूले सबैभन्दा तल झुकाएको अवस्था छ। पुर्खाहरूले शिर ठाडो पारेर राखेको यो देश अहिलेका नेताहरूले शिर निहुराएर राखेको अवस्था छ। किनभने सही ढङ्गमा सही डिसिजन अथवा सही निर्णय लिएर सही तरिकाले काम गर्न नसक्दा यो देशमा बबालै बबाल मचिएको छ। यो देशले ओह्रालो सिँढी लागेको अवस्था छ। किनभने यो देशका नेतामा जबसम्म परिवर्तन आउँदैन तबसम्म यो देशको स्थिति यस्तै हुन सक्ने भरचुर मात्रामा सम्भावना देखिएको छ। किनभने कुनै पनि काम गर्दा अथवा कुनै पनि चिज वस्तु वा कुनै पनि सङ्गठन गर्नुपर्दा एउटा त्यसको बेसिक नलेज हुन जरुरी छ। तर हाम्रो देशका नेताहरूसँग बेसिक नलेजसम्म छैन। पढाइको कुरा गर्नुहुन्छ भने राम्रोसँग हस्ताक्षर गर्न आउँदैन। तर यिनीहरूका निर्णय सुन्नुहुन्छ भने कालापानीदेखि मेची लेखदेखि कालापानीदेखि ल्याएर लिम्पुलेख लिपियाधुरादेखि ल्याएर कहाँ कहाँ हुन्छ कर्णालीदेखि ल्याएर जस्तो ठाउँमा पनि आफ्नो स्वार्थको लागि देशमा हस्ताक्षर गर्ने र देश अर्को देशलाई सुम्पिने, देशमा भएका गम्भीर गम्भीर भएका देशमा भएका सौन्दर्यहरूलाई पनि तलस पटस पार्ने अवस्था देखिएको छ। यो अवस्थालाई समाधान गर्न र यो देशलाई यी नेताहरूबाट खोसेर बचाउनको लागि अब तपाईहरू जस्तो पढे लेखेको र बुझेको युवा देश विदेश घुमेर सबै चिज थाहा पाएको युवाहरू लाग्न जरुरी छ। जबसम्म यो देशमा अगाडि युवा बढ्दैन तबसम्म यो देशले कुनै पनि काम अथवा कुनै पनि विकासको अनुभूति गर्न सक्ने अवस्था छैन। किनभने नेपाली काङ्ग्रेस, माओवादी, एमाले जति भने पनि यिनलाई हेर्दै हेर्दै आएको 20औं वर्ष भइसक्यो, 40औं वर्ष भइसक्यो, 50औं वर्ष हुँदा समेत पनि देशको अवस्था उस्तै भयो र देशमा अहिले कति ऋण भार परेको छ भन्ने कुरा नबुझ्दा देश अझ दुर्घटनातर्फ ढल्किरहेको अवस्था देख्न सकिन्छ। त्यसैले यो अवस्था र यो दुर्घटनाबाट बचाउनको लागि अब युवा एक हुन जरुरी देखिएको छ।